यहाँ चाहिँ मकै गोड्दै रहेछ। तपाईँहरूको काम एकछिन रोकिदिएँ ल मैले, रोक्नु चाहिँ नरोक्नु, म पनि खन्छु नि बरु। ल अब हो, ल हुन्छ नि, ल आउनु।
जुत्ता फोहोर लाग्छ है।
लाग्दैन, गर्ने नै हो नि त।
पहिला चाहिँ म यो बाँड्छु नि ल। म चाहिँ यहाँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको पर्चा बाँड्दैछु। धेरै भोट हाल्यौँ नि त तपाईँ हामीले होइन, कहिले काङ्ग्रेस भनेर भोट हाल्यौँ, कहिले एमाले भनेर भोट हाल्यौँ, कहिले माओवादीलाई भोट हाल्यौँ, तर त्यो सबै पार्टी चाहिँ बाहुन र छेत्रीको मात्रै हुन्छ के, अनि बाहुन छेत्री मात्रै जितेको हुन्छ होइन। हामी चाहिँ यो देशको मालिक भएर पनि होइन, हाम्रो देश कहिले पनि चलाउन सकेन। किन त भन्दा हाम्रो भोट सधैँ बाहुन छेत्री पार्टीले मात्रै हाल्यौँ, त्यो कारणले गर्दा हामी चाहिँ सधैँ पछाडि पऱ्यौँ है। त्यो कारणले गर्दा चाहिँ अबको दिन चाहिँ तपाईँ हामी आफ्नो देश आफै चलाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको यो भाले चुनाव चिन्हमा भोट हाल्ने होइन। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हामी मङ्गोलहरूको राष्ट्रिय सङ्गठन है। अहिलेसम्म बाहुन छेत्रीले विभिन्न पार्टीको नाममा हामीलाई फुटायो, विभिन्न जात जातिको नाममा हामीलाई फुटायो
तिमी सघाउन आउनु भएको?
दुईटा हात थाप्नु, दुईटा हात।
होइन। हामी कहिले पनि एक हुन सकेन। हामी एक हुन नसकेपछि चाहिँ हाम्रा सबै कुराहरू चाहिँ उनीहरूको अधीनमा रह्यो।
मैले पो देखेको थिएँ त हौ।
हिजो हामी हुकुमबासीका सन्तान अहिले सुकुम्बासी जस्तो भयो होइन त।
दिनुहोस् म पक्रिन्छु, तपाईँ पनि भिडियोमा आउनु पऱ्यो नि।
हामी चाहिँ गरिब अभावग्रस्त जीवन बाँच्न बाध्य बनायो है। त्यो चाहिँ कसले गर्दा त भन्दा यहाँका चाहिँ शासक जो बाहुन छेत्रीको कारणले गर्दा हामी चाहिँ पछाडि पऱ्यौँ है। त्यही कारणले गर्दा चाहिँ हामीले अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको यो कुखुरा चुनाव चिन्ह भालेमा भोट हाल्ने, हाल्न लगाउने र यो मुलुक आफै चलाउने बाटोमा अगाडि बढ्नु पर्यो भनेर हामी चाहिँ यो भन्दै पनि आएको। यो के अरे वैशाख 15मा उपनिर्वाचन हुँदैछ। तपाईँहरूले त्यो बेलामा आफ्नो भोट कार्ड छ भने आफूले पनि आफ्नो मत भालेमा हालिदिनुहोस्। आफ्नो भोट कार्ड छैन भने पनि आमा बुवाको भोट कार्ड त छ नि त, आमा बुवालाई पनि भालेमा भोट हाल्नको लागि चाहिँ तपाईँहरूले अनुरोध गरिदिनुहोस् होइन। आमा बुवाले भोट हाल्न नसक्ने अवस्था छ भने आमा बुवालाई लगेर भालेमा भोट हाल्न लगाइदिनु है। केही नबुझ्ने छ त्यस्तो केही सोध्न मन लागेको छ? यो
त्यस्तो खासै केही छैन, केही छैन भनौँ।
मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा त के बुझ्नुभयो? पहिला सुन्नुभएको थियो तपाईँहरूले? यसको बारेमा सुन्नुभएको छैन?
हलुका हलुका, खासै धेरै चाहिँ सुनेको थिएन होइन, हलुका हलुका।
हजुर। ए भाले चाहिँ, भालेले के काम गर्छ त? भालेले चाहिँ हामी चाहिँ भाले भनेपछि चाहिँ काटेर खाने भन्छौँ क्या होइन, खाने मात्र जानेको हामी।
तपाईँको कुरा र अन स्क्रिन भइरहेछ है।
भाले होइन अँध्यारो सक्यो अब उज्यालो आयो भन्ने सङ्केत गर्छ नि त भालेले बिहानै बासेर होइन डाको होइन। हो, अब हामी मङ्गोलहरू चाहिँ आफ्नै देशमा आफ्नै मुलुकमा हामी चाहिँ शासित हुनु पर्यो, बाहुन छेत्रीको नोकर मात्र हुनु पर्यो होइन। हो, अब उज्यालोको दिन आयो, आफ्नो देशको मालिक तिमी आफै बन भनेर यसले एउटा आवाज उठाएर ल्याएको। जस्तो तपाईँहरूले यो खन्दै गरेको यो माटो हो, यो अहिले जुन जग्गा छ नि, कसको जग्गा हो यो? कसको? तपाईँको हो? लाल पूर्जा छ? नम्बरी हो? हो, नम्बरी होइन होइन, यो के छ अहिले नि जग्गा हो। अब आफ्नै देशको माटो हामीले मेरो भन्न पायौँ त कर तिर्नु पर्छ होइन। अब तपाईँलाई यसको पूर्जा दिनु पऱ्यो भने कसले दिन्छ? बाहुन छेत्रीले होइन त। यो लाल पूर्जा दिने ठाउँमा त बाहुन छेत्री छ नि त। हो, हामी कहाँ छौँ त? आफ्नै देशको माटो अरूको अधीनमा छ भनेपछि त्यो कसरी भयो त भन्दा चाहिँ हामीले हालेको भोट बाहुन छेत्रीलाई गयो, काङ्ग्रेस भनेर हालिदियो। जस्तै अस्ति न चुनावमा एमालेबाट चाहिँ सुभाष नेमाङ दाई जित्नुभयो नि त। हामीले के भनेर भोट हाल्यौँ त? सुभाष नेमाङ पनि हाम्रै नागथेप्चे हो होइन, हाम्रै लिम्बू हो, हाम्रै राई हो भनेर, हाम्रै मान्छे हो भनेर हाल्यौँ नि त। तर सुभाष लिम्बू के अरे नेमाङ दाईलाई हालेको भोट चाहिँ कसलाई गएछ त? केपी ओलीलाई पो गएछ नि त होइन। हो, अब काङ्ग्रेस भनेर भोट हालिदियो भने, रुखमा हालिदियो भने कसलाई पुग्छ त? त्यो शेरबहादुर देउवालाई पुग्छ।
एमाले भनेर हालिदिएको भोट केपी ओलीलाई, माओवादी भनेर हालिदिएको भोट चाहिँ उनीहरूलाई पुग्छ। तर उनीहरूले चाहिँ अगाडि कसलाई पठाउँछ त? हाम्रै नागरिक मान्छेहरूलाई पठाउँछ, हामीलाई यसरी झुक्याउँछ होइन। अनि हामीले चाहिँ अगाडि हिँडेर भोट हालिदिन्छौँ क्या, तर त्यो भोट चाहिँ जान्छ नि माथि बाहुनको हातमा। अनि उसले त फेरि हामी विरुद्ध कानुन बनाउँछ होइन, हामी मङ्गोलहरूको विरुद्ध कानुन बनाउँछ। अब एउटा कुरा के बुझ्नु त भन्दा, जबसम्म कानुन भनेको सबभन्दा ठुलो कुरा हो नि त, होइन त। अब कानुनमा अबको 2081 सालदेखि बहिनीको नाम चाहिँ के? पर्मिला। 2082 सालदेखि अब पर्मिलाको फोटो 1000 रुपियाँ नोटमा राखेर छाप्ने भनेर कानुन बनायो भने 1000 रुपियाँ नोटमा पर्मिलाको फोटो आउँछ है आउँदैन? आउँछ नि। कानुन भनेको त्यस्तो ठुलो कुरा हो। तर नेपालको कानुनमा चाहिँ हामीलाई के बनाइदिएको छ त भन्दा आदिवासी जनजाति भनेर बनाइदिएको छ। यानि कि आदिवासी जनजाति भनेको बाहिरबाट आएर बसेको, जनजाति भनेको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति के पनि नभएकोलाई जनजाति भन्छ। अनि हामी चाहिँ हामी आदिवासी जनजाति हो भनेर भनिरहेछ, भनेको हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति के पनि छैन, हामी बाहिरबाट आएको हो भनिरहेछ हामीले, त्यो घुमाएर होइन। त्यही कारणले संविधान कानुनमा हामीले के लेख्नुपर्छ त भन्दा मङ्गोल शब्द लेख्न जानुपर्छ। अनि हामी मूलवासी, मूलको पानी थाहा छ नि, मूलको पानी जहाँबाट पानी निस्किन्छ त्यो मूल भन्छ नि, हो। हामी मङ्गोलहरूको उत्पत्ति स्थल हो, पुर्खाहरू यहीँ उत्पत्ति भएको हो हाम्रो। हामी कहीँ कतैबाट आएको होइन, हामी यहाँका मूलवासी हो होइन। त्यही कारणले संविधानमा मङ्गोल लेखेपछि, मूलवासी शब्द लेखेपछि मात्र हामी यो देशको मालिक बन्छौँ। मूलवासी शब्द लेखेपछि हामी यो देशको मालिक बन्छौँ। मङ्गोल शब्द लेखेपछि मात्र हामी चाहिँ मान्छेको दर्जा पाउँछौँ। अहिलेसम्म हामीले मान्छेको दर्जा पाएको छैन। बाहुन छेत्रीले हामीलाई पशुको दर्जामा राखेको छ। कस्तो पशु त भन्दा दुई खुट्टा भएको पशु हामीले अहिलेको संविधान, अहिलेको कानुनले। अनि हाम्रो जिन्दगी पशु जस्तै भएर बस्नु परेको छैन त। कसरी बाँचेको छ थाहा पनि छैन, हामी पशु सरह मर्छौँ त्यो पनि थाहा छैन होइन। बेरोजगार छौँ, अभावग्रस्त जीवन बाँच्न बाध्य छौँ। हाम्रो ठाउँ हेर्नु त, यो ठाउँलाई विकास गरेर यो ठाउँमा चाहिँ ठुल्ठुला फ्याक्ट्री खोलेर होइन त। अनि यही ठाउँका मान्छेहरू ल कृषिको कुरा गर्ने हो भने हामी यो कोदालोले खन्नु पऱ्यो। चाइना जापानले ड्रोनले बनाउँछ होइन, मल छर्नु पऱ्यो ड्रोन है त। अनि यो यसरी खन्छ त चाइना जापानले, कोदालोले खन्छ त, उनीहरू चाहिँ मेसिन। अब हाम्रै दाजुभाइ होइन चाइना जापान, छुट्याउन सक्छ चाइना जापान? हामी सबै एउटै नाकको टिका बस्ने दाजुभाइ होइन त। उनीहरू कहाँ पुगिसक्यो, हामी चाहिँ अहिलेसम्म यो अभावग्रस्त जीवनमा चाहिँ बाँच्नु पर्यो। त्यो कसको कारणले गर्दा भन्दा बाहुन छेत्रीको कारणले गर्दा।
बाहुन छेत्री मात्रै छ नि त माथि
हो, माथि उनीहरू मात्रै छ।
बाहुनलाई मात्रै
फेरि पुर्याउने को हो त? तपाईँ हामी काङ्ग्रेस भनेर रुखमा भोट हाल्ने, एमाले भनेर
हामी नै।
त्यसलाई भोट हाल्दा चाहिँ कसको
हो। यसमा चाहिँ यो चाहिँ हामी मङ्गोलहरूको मात्रै हो। यसमा चाहिँ मङ्गोलहरूको यहाँ चाहिँ बाहुन छेत्री मिल्दैन। जस्तै महिला समूहमा पुरुष जान मिल्छ? मिल्दैन। यो मङ्गोलहरूको सङ्गठनमा बाहुन छेत्री आउन मिल्दैन। किन त भन्दा नेपालमा चाहिँ 80% मङ्गोलहरू छ। हामी मङ्गोलहरू चाहिँ 80% छ, बाहुन छेत्री चाहिँ 20% मात्र छ। त्यो 20% बाहुन छेत्रीले चाहिँ विभिन्न पार्टीहरू खोलेर हामीलाई चाहिँ फुटायो क्या। हामीलाई फुटाएपछि के भयो त? हामी कमजोर भयौँ। त्यही कारणले हामी माथि कहिले पनि पुग्न सकेनौँ। अबको यो कुरा त हाम्रो बाउ आमाले त थाहा पाएन नि त, उहाँहरूले पढ्न लेख्न जान्नु भएन। उहाँहरूले किन पढ्न लेख्न पाएन त भन्दा त यहाँका मतवालीहरूलाई पढ्न लेख्न दियो भने यिनीहरू टाठा बाठा हुन्छन्, यो माटोको मालिक उनीहरू बन्छन्, यिनीहरूलाई पढ्न लेख्न दिनुहुन्न भनेर उनीहरूले भन्यो। ऊ त्यहाँ कवितै लेखेको छ, राममणि दीक्षित भन्ने एउटा बाहुनले कविता लेखेको छ, यो देश भनेको ढाक्रे ढोक्रे हो, मतवाली जङ्गलीहरूको हो, यिनीहरूलाई यसै गरी राखिदेऊ, यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मतवाली कहिले कबै नभुल्नु भनेको छ। त्यो चाहिँ बाहुन छेत्रीले उसलाई त्यो कविता लेखे बापत 1600 बिघा जग्गा दियो अरे उहाँ। पछि के अहिले के नाम गरेछ त?
बाणगङ्गा के भन्छ मणिग्राम मणिग्राम मणिग्राम।
बालगङ्गा के नाम गरेर राखेको छ उसलाई, त्यसरी म्युजियम बनाएर राखेको छ। यस्तो अवस्था छ। हामी अहिलेको जेनेरेसन, हिजो हाम्रो बुवा आमाहरूले पढ्न लेख्न पाउनु भएन, यो कुरा बुझ्न सकेन होइन त। अब तपाईँ हामीले त कम्तीमा क भने पनि, ख भने पनि, 1 भने पनि, 2 भने पनि, एबिसी यति कुरा त बुझेको छौँ नि त होइन। यति नर्मल कुराहरू त हामीले जानेछौँ। अब त्यही कारणले गर्दा अब तपाईँहरूले यो देशको नेतृत्व गर्ने कुरामा, आमा बुवाहरूलाई पनि भोट सही ठाउँमा हाल्न लगाउने कुरामा र भोट कार्ड नबन्नेहरूले आउने दिन भोट कार्ड बनाउने कुरामा तपाईँहरूले चाहिँ जोड गरेर एउटा भोट भनेको एउटा इँटा बराबर हो। त्यो एउटा इँटा बाहुन छेत्रीको घरमा हालिदियो भने के हुन्छ? त्यो बाहुन छेत्रीको घरमा इँटा थप्यो। एउटा भोट भालेमा हाल्यो भने यहाँ हाम्रो घरमा एउटा इँटा थप्यो नि त, होइन? त्यति महत्त्व हुन्छ हाम्रो। त्यो भएर भोट खेर पनि फाल्नुहुन्न, भोटको सदुपयोग पनि गर्नुपर्छ, गर्न पनि लगाउनुपर्छ। र यो अब यो 15 गते त चुनाव हुँदैछ, सबैलाई थाहा छ। त्यो बेला चाहिँ तपाईँहरूले भाले चुनाव चिन्हमा भोट हाल्ने, हाल्न लगाउने त्यति गरिदिनुहोस् ल। ल अब चाहिँ म पनि खनिदिन्छु अहिले, किनकि धेरै भाषण सुन्यो भने चाहिँ फेरि तपाईँलाई बोर हुन्छ, अल्छी लागिसक्यो।
उयो एक खुट्टी खट्न
हिजो जस्तै होला नि यहाँको माटो पनि, होइन त?
हिजोभन्दा अझै नरम छ, अझै नरम छ, खन्नु न।
हो ओ यार,
तरिकै मिलेन नि त त्यो, तरिकै मिलेन नि त त्यो खन्ने।
वरिपरि घुम्नु न, वरिपरि घुम्नु न, वरिपरि पो घुम्छ त।
यसरी
अँ, वरिपरि घुम्नुपर्छ त्यो फेद फेदमा सबै गरी।
ए होइन, हाम्रोतिर चाहिँ
आफू पनि घुम्नुपर्छ नि त।
हाम्रो यो तपाईँहरूको त यो मकै बाक्लो भएन र?
उखानो लोभ लागेर।
उखान
होइन, यो पछि छाटिन्छ नि त, गाई बस्तु छ, छाटेर दिँदा पछि ठिक।
अधरी
के अरे हाम्रो हर्क